So mainly we are in the pre medical phase भन्छौँ के, होइन? एउटा चाहिँ के छ भन्दा अहिले हामी 11 12को छौँ नि सबै, होइन? अब यसमा के छ, हामी बायो साइन्स मेनली यो फिल्डमा को जान्छ भन्दाखेरि जसले बायोलोजी क्लास बायो लिएको छ, या कम्प्युटरको पनि होला, होइन? उनीहरूको लागि चाहिँ यो मेडिकल भएन, इन्जिनियरिङतिर जान पाउँछ। अब प्लान्ट साइन्सको छ, होइन? अब उसले कहाँ जाने भन्दाखेरि अब एग्रिकल्चर, बिएससी एग्रिकल्चर पढ्न जाने के हो। भनेपछि अब हामीले 12 क्लास सकिसकेपछि हाम्रो लागि के के बाटो छ त भन्ने कुरा हुन्छ। अब सबैभन्दा फर्स्टमा के बुझ्नु पर्यो भन्दाखेरि जसले बायो पनि लिएर आएको छ र म्याथ पनि लिएको छ नि, बायो प्लस म्याथ छ भने उसको लागि सबै बाटो खुला छ क्या। इभन इन्जिनियरिङ पनि दिन पाउँछ, मेडिकल, प्यारामेडिकल्स, होइन, एग्रिकल्चर पनि अप्सन्स हुन्छ, भेटनेरी अप्सन्स हुन्छ, लट्स अफ अप्सन। त्यसपछि रह्यो अर्को भनेको तपाईँहरूलाई कम्प्युटर लिएकोले कहाँ जान्छ, इन्जिनियरिङतिर जाने भयो, होइन? हो, यही कुराहरू हुन्छ। अब यसमा तपाईँहरूले अब दिने भनेको हामीले नेक्स्ट इन्ट्रान्स हो, होइन? 12 क्लासकोले अब नेक्स्ट इन्ट्रान्स कहिले दिने भन्दाखेरि सबैलाई थाहा छ, सिई भन्छ, कमन इन्ट्रान्स इक्जामिनेसन्स भन्छ है नेपालमा। योभन्दा अगाडि के हुन्थ्यो, डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीले अथवा डिफ्रेन्ट डिफ्रेन्ट बोर्डले के गर्थ्यो, आफ्नो लिन्थ्यो। आइएमको छुट्टै हुन्थ्यो, यमईको छुट्टै हुन्थ्यो, धरानको छुट्टै हुन्थ्यो, होइन, पाटनको छुट्टै हुन्थ्यो। अब कुरा रह्यो, सो लास्टमा यति कुरा बुझ्नुहोस्, होइन? हामीले अब मेडिकलमा जान छ भने, प्यारामेडिकलमा जान छ भने one and only options common entrance examinations। त्यो कहिले हुन्छ थाहा छ? हरेक वर्षको, होइन? अब लास्ट टाइम हेर्दाखेरि योभन्दा अगाडि त कार्तिकमा भयो, अनि त्योभन्दा अगाडि भदौमा भयो क्या। अब हामीले टार्गेट के राख्ने भन्दाखेरि असोजमा, कुरा बुझ्नुहोस् है, 12 क्लासको अहिले जो 12 क्लासमा पढ्दै हुनुहुन्छ नि उनीहरूको लागि एक वर्ष पनि हामीसँग टाइम छैन कि। 11 क्लासको लागि त धेरै भयो, होइन? हो, अनि त्यसपछि अब के गर्न सकिन्छ भन्दाखेरि कमन इन्ट्रान्स इक्जामिनेसन्सको लागि 12 क्लास भ्याएर 3 महिना मात्र पढेर नाम निकाल्छु भन्ने नसोच्नुहोस्। त्यो भयो भने हामी नाम निकाल्न सक्दैनौँ है। कहिलेदेखि पढ्ने भन्दा 11 क्लासकोले 11 क्लास हुँदै पढ्नु पऱ्यो कि, किन भन्दा टोटल 200 मार्क्सको इक्जाम हो, होइन? अहिले म म्याथ्स प्याटर्न पनि भन्छु। अनि त्यसपछि आएर अब के रह्यो त्यसमा, 11 क्लासबाट 90 मार्क्सको सोध्छ, त्यसपछि आएर 12 क्लासबाट 90 मार्क्सको सोध्छ र 20 मार्क्स कहाँबाट सोध्छ, मेन्टल एजिलिटी टेस्ट आइक्यूबाट सोध्छ। कुरा बुझ्नुभयो नि? सो 11 क्लासमा हुँदादेखि नै पढ्नु पऱ्यो क्या, बुझ्नुभयो नि, होइन? सो यसमा के छ, टुडेस रियालिटी भन्छ, होइन? अहिले सबैको के हुन्छ चाहना, बाहिर जाने भन्ने हुन्छ नि त, होइन? सो इभन तपाईँले मेडिकलको लागि, प्यारामेडिकलको लागि कुनै पनि कन्ट्री जान खोज्नुहुन्छ भने पनि कमन इन्ट्रान्स is compulsory. यति कुरा चाहिँ बुझ्नुहोस् है। बायो लिएको विद्यार्थीले कमन इन्ट्रान्स भनेको पढ्न दिनै पऱ्यो के, त्यो अप्सन चाहिँ छैन। अब मेडिकल करियर भन्नाले के के पढ्ने? एमबिबिएस, एउटा एमबिबिएस हुन्छ, थाहा छ एमबिबिएस भन्ने, डक्टर बन्ने भन्छ नि, होइन? सो अहिलेसम्मको सबैभन्दा धेरै ठुलो प्रोफेसन मान्छ नि, होइन, एमबिबिएस। त्यसपछि बिडिएस थाहा छ, हो, डेन्टल सर्जरी भन्छ, होइन, बिडिएस भयो। अर्को भनेको बिएससी नर्सिङ, होइन, bachelor in audio speech language pathology भन्छ, बिएएसएलपी, बी पर्फ्युजन टेक्नोलोजी भन्छ है, यो पनि एउटा अप्सन्स हुन्छ। अर्को अप्सन्स भनेको बिएएमएस भन्ने थाहा छ, bachelor in Ayurveda medical science भन्छ, कुरा बुझ्नुभयो। त्यसपछि बिएनएस छ, बिएससी एमएलटी छ, र एमएलटी भन्ने थाहा छ, ल्याब टेक्नोलोजी भन्छ नि है। कुनै हस्पिटल जानुभयो भने त्यहाँ ल्याब कसैको चेक गर्नु पऱ्यो भने बिएमएलटी हुन्छ। बिएससी एमआइटी भन्छ, कसैलाई एक्सरे गर्नु पऱ्यो, भिडियो एक्सरे गर्नु पऱ्यो, त्यसको लागि कहाँ गएछ भन्दाखेरि बिएससी एमआइटी पढ्नु पऱ्यो। फार्मासिस्ट हुन्छ भने के पढ्नु, बी फार्मेसीतिर जानु पऱ्यो। अब अप्टोमेट्री के, I related check गराउनु पऱ्यो नि, कहाँ जाने भन्दा बी अप्टोमेट्री पढेको। अब बिपिटी भयो, फिजियोथेरापी थाहा छ नि, होइन? And last one is BPH भन्छ, ब्याचलर इन पब्लिक हेल्थ। कुरा बुझ्नुभयो? सो मेडिकल अथवा प्यारामेडिकल सबै टोटल्ली यो भनेको करियर, यसमा हामी जान सकिन्छ। र इक्जाम प्याटर्न पनि सेम वेमा छ। फर्स्ट डे तपाईँको एमबिबिएसको इक्जाम हुन्छ है, अनि second day BDS, third day, fourth and fifth day, यो प्याटर्नमा इक्जाम हुन्छ कि।
भने सबैले के, जस्तो धेरैको चोइस के हुनसक्छ, एमबिबिएस दिन्छु दिने, सबैमा दिने हो के, कुरा बुझ्नुभयो नि, टार्गेट ब्याकअप राख्न सकिन्छ। यसरी 5 डेजहरूमा 5वटा फिल्डमा हामी के गर्न सकिन्छ, यसरी इक्जाम दिन सकिन्छ होइन। अब आफ्नो अहिलेदेखि एउटा माइन्ड सेटअप गर्नु पऱ्यो कि फर्स्ट ठिक छ एमबिबिएस राख होइन, त्यसपछि के राख, बाँकी यी फिल्डहरूलाई पनि अप्सन्समा राख, जानिराख के, बुझ्छौ नि अब होइन? ल हुन्छ, बुझ्छौ होइन? यो कुनै फिल्डबाट केही छ मेडिकलमा हामीले पढ्न पाउने भनेको नेपालको इन कन्टेक्स्ट अफ नेपालमा मेडिकल करियर भनेर यति कुराहरू पढाउँछ है, यति कोर्सहरूलाई चाहिँ अफर गरेको छ। अब हामी यही कोर्सहरूमा जान सक्छौँ है। ल हेर त, अब यही कुरा हुन्छ मेन भनेकै। ल आजको सेसनमा सबैभन्दा सुरुमा सिट एन्ड मार्क्स डिस्ट्रिब्युसन्स भन्छौँ, त्यो बुझ्नु पर्यो नि। अब नेपालको कन्टेक्समा हेऱ्यो भने अब सबैले बुझेको छौँ, कमन इन्ट्रान्स इक्जामिनेसन 200 मार्क्सको इक्जाम हो, राइट? त्यसमा फिजिक्सबाट कति सोध्ने आइडिया छ? छैन है। ल अब के केबाट कति सोध्ने भन्ने कुरा हुन्छ। ल हेर त, अब यसमा चाहिँ यो सिट डिस्ट्रिब्युसनको कुरा आएको छ सबैभन्दा पहिला होइन। सिट डिस्ट्रिब्युसन चाहिँ अहिले सिट अलिकति बढेको छ कि है यो पालि, जस्तै अब यहाँ छ नि स्कलरसिप सिट भनेको छ नि होइन, यो सिट अलिक पुरानो भयो, ल अपडेट गर्नु बाँकी छ, अब म भनिदिन्छु त्यही पनि। अब एमबिबिएसको फर्स्ट डेको इक्जाममा नेपालमा 387 जनालाई, 387 जनालाई फ्रीमा एमबिबिएस कोर्स पढाउँछ कुरा बुझ्यो है। हो, त्यो भनेको सिटमा अब मिनिमम पनि यो वर्षको भइसक्यो इक्जाम होइन, रिजल्ट पनि आइसक्यो, केही नभए पनि 145+ ल्याउनेले सिट पायो कि। अब आफ्नो टार्गेट हेर है, अब मेन टार्गेट के राख, यदि तिमी 6 to 10 government school पढेको कतिजना छौँ हामी यहाँ? 6 देखि 10 सम्म के मिनिमम कतिजना छन्? हो, लगभग
सबै
धेरै जसो केही केही
सबै छ, केही बाहेक ल म्याक्सिमम छ नि। ल यो कुरा चाहिँ एकदम ठिक छ।
10% नहोला, 90%।
ल जसले 6 to 10 है, जसले 6 to 10 government school पढेको छ उनीहरूले रिजर्भेसन सिटमा फाइट गर्छ के। ओपन सिटमा कसले फाइट गर्ने भन्दाखेरि त्यो बाहेकको 6 देखि 10 प्राइभेट स्कुल पढेको भयो होइन। अब गभर्मेन्ट स्कुल पढेपछि फाइदा के भयो भन्दा तिमीहरूलाई अब यसमध्ये पनि 387वटा चाहिँ जेनरल स्कलरसिप हो, त्यसको लागि केही नभए पनि 145 भन्दा बढी मार्क्स ल्याउनु पर्यो 200मा है। अनि अर्कोले के हुन्छ भन्दाखेरि रिजर्भेसन सिटमा नेपाल गभर्मेन्टले 10वटा क्याटेगोरी बनाएको छ क्या। जस्तो फिमेल भयो एउटा होइन, कोही दलित क्याटेगोरीको हुनसक्छ, खस आर्य हुनसक्छ, मुस्लिम कम्युनिटीको हुनसक्छ होइन, पिछडिएको क्षेत्रको हुनसक्छ। हो, यो आफ्नो क्षेत्रमा फाइटिङ हुन्छ क्या। कुरा बुझ्यो नि? 6 to 10 government school पढेकोलाई त कुनै क्याटेगोरीमा त विद्यार्थी नै हुँदैन के। सिट होला मान कुनै क्याटेगोरीमा 9वटा सिट छ है। अब विद्यार्थी 6 to 10 government school पढेको विद्यार्थी लगभग 15-20 जना भए है, त्यसमध्ये त अब तिमी कतिमा आउनु पर्यो, त्यो क्याटेगोरीभित्र नौजनाभित्र आउनु पर्यो क्या। अनि एटलिस्ट तिमीले नाम निकाल्नको लागि अब टोटल एमबिबिएसमा योपालि पनि लगभग 18,000ले इन्ट्रान्स दिएको हो, 9,000लाई पास गराउँछ, 9,000लाई फेल गराउँछ। यो पर्सेन्टाइल सिस्टम हो के, कुरा बुझ्नुभयो नि है। 50% पास, 50% फेल। अब हामी 50% भित्र पऱ्यो भने पास भयो भने त ठिक छ, कुरा बुझ्नुभयो नि। फेल भयो भने त्यो वर्ष पढ्न पाएन कि, गयो नि त एक वर्ष है। अब हाम्रो टार्गेट के हुन्छ भन्दाखेरि त्यति मात्र होइन, 50% पढेको फेरि सबैले पाएन नि त, त्यसमध्ये पनि के आउनु पर्यो, स्कलरसिपमै नाम निकाल्नु पर्यो के। त्यसको लागि अब मेन फोकस गर्नु पर्यो। अब यसमा सबैमा छ स्कलरसिप सिट है। मैले यति कुरा भन्छु, एमबिबिएस पढ्नलाई मैले सक्छु सक्दैन सोच्ने नै होइन कि, एकदम मिहिनेत गर होइन। यति धेरै स्कलरसिप सिट छ, पैसा पेइङमा पढ्नु पर्दैन नि त, सिटै नभए पो पेइङ पढ्यो भने त कति धेरै चार्ज लाग्छ, 50 लाख नियर्स होइन। हो, त्यो चार्ज त तिर्नु परेन, स्कलरसिप सिट एभाइलेबल छ। अब भने नि मार्क्स डिस्ट्रिब्युसन छ, कमन इन्ट्रान्समा फिजिक्समा 50 सोध्छ, केमिस्ट्रीबाट 50 सोध्छ, बायोलोजीबाट 80, बायोलोजीमा के छ, बोटनीबाट 40, जुलोजीबाट 40 होइन, ओभरअल 80 मार्क्स। र मेन्टल एजिलिटी टेस्टबाट कति सोध्छ, 20 मार्क्स सोध्छ है। अनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि 11 12मा यो त पढ्छौ, फिजिक्स केमिस्ट्री बायोलोजी त पढ्छौ। 11बाट 90, 12बाट 90, 180 यहाँ भयो र 20 मार्क्स कहाँ भयो? यहाँ भयो क्या है। यसरी अब यो प्याटर्नमा बुझ्नु पर्यो। ल हेर त, अब नेक्स्ट वान is अब मार्क्स डिस्ट्रिब्युसनमा के कन्फ्युज छ? बुझ्छ है। अब यतिमा अब 200 मार्क्समा अब टार्गेट राख होइन, 150 ल्याउँछु भन्न, जति धेरै राम्रो। अब यसमा पनि बेनिफिट छ के, जस्तो अब यो पालिको हाइएस्ट भनेको 185को आयो होइन, 185 हाइएस्ट आयो भने अब अगाडिको टप टप कलेज पाउन त अझै धेरै मिहिनेत गर्नु पऱ्यो नि त होइन। प्रायोरिटी अनुसार पाउने हो, तिमीले जति धेरै मार्क्स ल्याउँछौ तिम्रो चोइस त्यति राम्रो हुन्छ नि त, बेटर कलेज है। अब कसैलाई लाग्छ यहीँ चितवनमा पनि त कलेज छ नि त, एनसिएमसी छ, सिओएमएस छ, यहीँ पढ्छु भन्नलाई त्यो लेभलको मार्क्स ल्याउनु पऱ्यो क्या, कुरा बुझ्नुभयो। अनि यति कुरा बुझ्नुहोस्, सिलेबस छ नि एनइबीको सिलेबसै हो कि सेम हो। अनि इन्ट्रान्स हो गाह्रो सोध्छ के सोध्छ होइन, इन्ट्रान्सको क्वेसन्स हेर्नुभयो भने अहिलेसम्म जतिचोटि इन्ट्रान्स भएको छ एकदम सिम्पल क्वेसन सोधेको छ कि, बट हाम्रो कहाँ ल्याकिङ छ भन्दाखेरि हामीले प्र्याक्टिस गर्दैनौँ कि मल्टिपल चोइस होइन, मल्टिपल चोइस क्वेसन्स हाम्रो त्यति धेरै प्र्याक्टिस गर्ने बानी हुँदैन नि त होइन। जस्तो अब सरले यहाँ कुनै च्याप्टर पढाउनुहुन्छ भने घर गएर त त्यो च्याप्टरको त एमसिक्यू हेर्नु पऱ्यो नि त। अझै सबैभन्दा बेस्ट त पास्ट इयरमा कस्तो क्वेसन सोधेको छ त्यो च्याप्टरबाट होइन। मेन भनेको अझै त तिमीले सर्फेसली सबै कुरा कभर गर्नु पऱ्यो के। हाम्रो ल्याकिङ कहाँ हुन्छ, कति कुरालाई यति धेरै टाइम दिन्छौ, कति कुरालाई के गर्छौ छोडिदिन्छौ कि, त्यो गरेर त भएन। अनि त्यसैले अब यो सबैमा 11 क्लासको लागि त झन् बेटर छ, लङ टाइम हो होइन। 11 क्लासमा अहिलेदेखि जानुभयो, यहाँ पढाउनुहुन्छ, घर जाऊ, छुट्याउ थोरै टाइम होइन, हरेक च्याप्टरको मल्टिपल चोइस क्वेसन्स गर्ने बानी बसाल है बेलैमा। ल हेर त यो बुझ्छ। अब सिलेबस के पढ्ने भन्दा यही हो, मैले अघि पनि भनेको छु, एनइबी प्लस टूकै सिलेबस त्यही एक्ज्याक्ट सेम हो है, त्योभन्दा बाहिरी क्वेसन्स आउने होइन। कुरा बुझ्नुहुन्छ नि। अब सीको दिन यो के पढ्ने, कहाँ पढ्ने, के छ कोर्स भनेर आत्ति नै पर्दैन कि। तपाईँलाई जे पढ्नु भएको छ एनइबीको लागि सब्जेक्टिभ बेसिसमा पढ्नुहुन्छ र केही मार्क्स त अब्जेक्टिभ पनि सोध्छ नि, 11 मार्क्स त है। पहिला पहिला सोध्थेन त्यो, जब सी इन्ट्रान्स भयो फर्स्ट टाइम धेरै विद्यार्थीको ल्याकिङ भयो कि ल्याउनै सकेन राम्रो मार्क्स। अनि के गर्नु पर्यो भन्दाखेरि कलेजबाटै होइन कमसेकम त्यहाँ भइसकेपछि त पढ्न त पर्ने रहेछ नि त, त्यो बानी त पार्ने हो। त्यही कुरा अहिले तपाईँले 11को मान्नुहोस्, 11 मार्क्सको फिजिक्स पढ्नुहुन्छ 11 क्लासमा होइन, 12मा 22 मार्क्सको लागि त हामी त पढिरहेको छौँ नि त, त्यसैलाई 50सम्म पुऱ्याउने त हो नि, नयाँ त केही छैन नि है। ल यो कुरा भयो सिलेबसको कुरा। अब रिसोर्सेस भन्छ कि मेन के पढेर नाम निस्किन्छ भन्यो भने कतिजनाले त अब देख्नु भएको छ, हेर्नु भएको होला नि, केही अगाडि रिजल्ट आउँदाखेरि भाइब्रेन्टको फेसबुक पेज हेर्नु भएको थियो नि, हेर्नु भएको थियो? त्यहाँ हो, त्यहाँ नाम निकालेको स्टुडेन्टले भनेको कुराहरू सुन्नु भएको थियो? त्यहाँ हामीले सोधेको थियौँ कि नयाँ जुनियर 11 12 पढ्दै गरेको विद्यार्थीलाई के भन्ने भन्दा तिनीहरूको एउटै कुरा थियो कि एनइबीको लागि तिमी 11 12 कलेजमा छौ नि, राम्ररी पढ है, अझै मेन सक्छौ भने बुकै पढ के है, बुक पढ्नु पर्यो, बुकमा सबै कुरा त्यहीँ छ क्या है। यही हो टेक्स्ट बुक मेन मेटेरियल्स। जसले टेक्स्ट बुक 11 12 राम्ररी कन्सेप्सन पढ्यो त्यो उसको नाम निक्लिने त कन्सेप्ट डेभलप गर्ने त हो नि, त्यो कन्सेप्ट डेभलप। अर्को मोड्युल भन्ने हुन्छ कि, अब यो कहाँ पाउँछ भन्दाखेरि अब जस्तो हामी भाइब्रेन्टले मोड्युल निकालेको छ है, त्यसमा हरेक च्याप्टरको के हुन्छ, अब त्यहाँ कन्सेप्टवाला 2-3 पेजको नोट हुन्छ, त्यसपछि सँगसँगै पास्ट क्वेसन हुन्छ, सँगसँगै एडिसनल क्वेसन हुन्छ क्या हो। त्यो मोड्युल बुक पनि अब पछि 12 क्लास पछि 3-4 महिना पढ्छु भन्ने होइन कि, अहिले सँगसँगै त्यसलाई जोड्नु पऱ्यो कि, कुरा बुझ्नुभयो नि। टेक्स्ट बुक हेर्नु पऱ्यो, टेक्स्ट बुकमा इनफ मल्टिपल चोइस क्वेसन हुँदैन है, त्यसको लागि के चाहियो, एक्स्ट्रा चाहियो होइन। कुनै च्याप्टरमा कति कुराहरू स्किप भएको हुन्छ कि होइन, सीमा अझै ती कुराहरू एड गरेर दिएको हुन्छ, यो पढ्नु पऱ्यो। अनि क्वेसन ब्याङ्क हुन्छ, क्वेसन ब्याङ्क भनेको पनि अब मोड्युल भइसकेपछि सेम कुरा हो होइन, छुट्टै क्वेसन ब्याङ्क हुन्छ, पास्टमा कस्तो क्वेसन्स आएको छ। अनि अहिलेसम्मको हामीले पास्ट क्वेसन्सहरूलाई हेर्दै रिसर्च गर्दाखेरि एउटा कुरा के पाएको छ भन्दाखेरि लगभग लगभग क्वेसन्सहरू सेम प्याटर्नमा आएको छ कि, बुझ्यो नि। जस्तो अब यो कुनै च्याप्टरबाट त्यही लेभलको क्वेसन्स आइरहेको छ कि, त्यो पनि हेर्नु पऱ्यो। अब यसको लागि के सोच्नु पऱ्यो भन्दाखेरि रिसोर्सेस भनेको फर्स्टमा टेक्स्ट बुकै बेस्ट हो है, त्यसलाई राम्ररी पढ्नु पऱ्यो आफूसँग भएको। सेकेन्डमा मोड्युल, होइन? छैन भने यो कसरी एसेस गर्ने म लास्टमा भन्छु, होइन? भाइब्रेन्टको मोड्युल छ, अनि त्यो युज गर्न सक्छौँ। अनि अर्को भनेको क्वेसन ब्याङ्क, यो पनि छ, यो पनि एसेस गर्न सकिन्छ है। यो कुराहरू भयो। अब यहाँ छ हेर, अब सिम्पल यो कुरा हामीले अब मल्टिपल चोइस क्वेसन्सको लागि एप्रोच के रहन्छ त भन्ने कुरा हो। हेर त, बेसिक बेसिक भन्छ है। अनि अर्को भनेको कभरेज हुन्छ, अनि म भन्छु एप्लिकेसन्स हुन्छ अनि टाइम म्यानेजमेन्ट हुन्छ क्या। भनेको के कुरा पढ्दैछ भने सबैभन्दा कुरामा त्यो सर एकपालि बेसिकल्ली हेर्ने कि त्यसको के के छ, होइन? त्यसपछि आएर अब मैले यो सबैलाई कभर गर के, एटलिस्ट त्यो च्याप्टरको एउटालाई बढी फोकस गर्ने, एउटालाई होइन कि कभरेज हुनु पऱ्यो कि च्याप्टरमा के हुनु पऱ्यो, त्यसमा आफ्नो नलेज हुनु पऱ्यो। अब यसलाई के गर्ने, अब कति आइडिया हुन्छ नि एप्लिकेसन्स, कतिलाई निमोनिक्स बनाउँछ, कतिलाई के गर्छ, युज गर्छ, होइन, सम्झिराख्छ। अनि मेन भनेको टाइम म्यानेजमेन्ट। गाह्रो कहाँ छ भन्दा टाइम म्यानेज गर्ने गाह्रो छ। यस्तो फेजमा छौँ कि एनइबीलाई पनि टाइम दिनु पऱ्यो, अनि एनइबी पनि त राम्रो गर्नु पऱ्यो, अनि सँगसँगै यो कसरी मिलाउने भन्ने कुराहरू हुन्छ कि है। हो, अब हामीले के गर्नु पऱ्यो भन्दा एनइबी पनि राम्रो गर्नु छ, च्यालेन्ज छ। थाहा छ, कमन इन्ट्रान्स दिनको लागि तपाईँहरूले मिनिमम C+ ल्याउनुपर्छ, 2.4 जिपिए आउनै पर्छ। 12 क्लास दिनुहुन्छ नि, अनि त्यसपछि तपाईँको रिजल्ट आउँछ नि साउनतिर, होइन? अनि त्यसपछि आएर असोजतिर इन्ट्रान्स हुन्छ कि। अब त्यो एनइबी बिगार्नु भयो भने इन्ट्रान्स दिन पाइएन कि, गएन त। भनेपछि एनइबीलाई पनि के गर्नु पर्यो, सँगसँगै लानु पर्यो र सँगसँगै युएलआई सीलाई पनि लानु पर्यो कि, दुईवटा कुरालाई जोडेर लानु पर्यो। अब कतिलाई के लाग्छ, अब एनइबी मात्र गरेर पुग्छ त? पुग्छ? अब 12 साइन्स पढे सक्यो भनेर बस्ने हो त? म एनइबी राम्रो गर्छु त्यो मात्र हेर्छु भनेर त भएन नि त। र बुझ्यौ नि? हो, सँगसँगै यो कुरालाई पनि के गर्नु पर्यो, लानु पर्यो। अब यी कुराहरू भयो, तिमीहरूलाई आफ्नो वे हुन्छ होइन पढ्ने। अब हेर न, अब बनाउनु कि कुनै च्याप्टर बनायो भने अब घर जाऊ, त्यो च्याप्टरको मेन पोइन्टहरू नोट गर, होइन, कसरी हुन्छ त्यसलाई बनाएर राख, होइन। अब यो कसलाई कसरी पढ्ने हुन्छ, चार्ट ग्राफिक्स हुन्छ, पिक्चर्सहरू हुन्छ, होइन, त्यहाँको क्यारेक्टरिस्टिक पोइन्टहरू, मेन पोइन्टहरू भेटिन्छ नि। अनि यहाँ पढाइसकेपछि अब मोड्युलमा हेर एकचोटि, अनि गुगल सर्च गर, कता कता हुन्छ। हामीसँग अल अट्स अफ सोर्स छ नि अहिले त, सजिलो छ नि, एआई छ झन्, एआईले त एक्ज्याक्ट एन्सर दिन्छ होइन चाहिएको कुरा। अनि त्यसलाई तिमीले के गर्नु पर्यो, यसरी सिस्टमेटिक वेमा म्यानेज गर्न सक्नु पर्यो क्या, बुझ्छौ? ल, अब यसमा यी कुराहरू त अब फिजिक्समा कसरी पढ्ने कुराहरू यो खासै त्यति धेरै अब यही वेमा हो, एकपालि सर हेरे भयो होइन। तिमीहरूले सबैको अब हेर न, फोकस अन अन्डरस्ट्यान्डिङ कन्सेप्ट भन्छ होइन, फिजिक्स पढ्दाखेरि के पढ्ने भन्ने कुराहरू हुन्छ नि त होइन। अब त्यसमा भिजुअलाइजेसन, अब डायग्राम गर्नु पऱ्यो, न्युमेरिकल प्र्याक्टिस गर्नु पऱ्यो, अब remember important point and formula and shortcut भन्ने हुन्छ कि। अब फिजिक्सको लागि कुन एप्रोचमा जाने भन्ने त तिमीहरूलाई कमसेकम आइडिया भयो कतिलाई हुन्छ। अब कमसेकम केही नभए पनि फिजिक्सको के गर्नु पऱ्यो, त्यो क्लासभरि पढ्दाखेरि कतिवटा फर्मुला छ, च्याप्टर वाइज फर्मुला एउटा ठाउँमा टाँग के, घर हुन्छ नि, घर छ कता छ कहाँ बस्छौ होइन, अनि जस निस्किँदा जाँदा हेर्न सकियोस् के। अनि त्यो फर्मुला नभइकन त न्युमेरिकल त सकिँदैन नि त। अनि कन्सेप्ट त मेन भनेकै कन्सेप्ट डेभलप गर्ने हो। कन्सेप्ट डेभलप गराउनको लागि दुईवटा वे छ हेर, एउटा कलेजमा पढ्छौ ठिक छ है, अर्को भनेको हामीले पनि क्लास प्रोभाइड गर्छौँ तपाईँहरूलाई, भाइब्रेन्टको अनलाइन क्लास छ, यहाँ त फिजिकल पोसिबल छैन नि त। मैले भन्छु जस्तो यो पालिको रिजल्ट हेर्नुभयो भने कति धेरै देख्नु भएको छ नि रिजल्ट। हामीले एभ्री है भ्यालीमा पोसिबल छ, भ्यालीको लगभग लगभग प्रायः जतिसुकै प्री मेडिकल कलेज रन गर्छ नि हो त्यहाँ भाइब्रेन्टकै क्लास हुन्छ है। कहाँ देखिन्छ भन्दा फेसबुक पेजमा गएर त्यहाँ तपाईँले रुटिङ भनेर देख्नुभयो भने त्यहाँ कति धेरै कलेजको रुटिङ आउँछ कि है। त्यो त यहाँ पोसिबल हुँदैन नि त होइन। अनि कसरी के गर्ने भन्दा यही अन्डरस्ट्यान्डिङ कन्सेप्ट डेभलप गर्नको लागि अझै बेटर बनाउँछु भन्ने लाग्छ भने अनलाइन वेबाट जोडिन सकिन्छ हामी है। राम्रो पढेको जोडिएको त राम्रो हो नि यो फेजमा। पछि 3 महिनामा त्यति धेरै प्रेसर लिनुभन्दा अहिले थोरै थोरै टाइम हुन्छ, 11को लागि थोरै टाइम हुन्छ, 12को लागि थोरै टाइम हुन्छ होइन, आफ्नो लिने, 11ले 11को लिने र 11 क्लासकै मोड्युल पाउँछ, 12 क्लासकोले के गर्छ 12कै पढ्छ, 12कै मोड्युल पाउँछ, अझ दुइटै पाउँछ। छुट्टी त हुन्छ नि हाम्रो त बेला बेला होइन। जस्तो 11 क्लासलाई 11देखि 12को बिचमा जाँदा छुट्टी हुँदैन त, हुन्छ नि, हो त्यो टाइममा अब युटिलाइज गर्नु पऱ्यो। सेम एज केमिस्ट्रीलाई पनि हेर, यो कुराहरू छ।
होइन? अब यसरी एप्रोचमा जानु पर्यो। अब बायोलोजी छ होइन, म्याथको पनि भयो। म्याथलाई चाहिँ अब पछि पढ्यो भने चाहिँ 20 मार्क्सको आइक्यूहरू भयो होइन, यसलाई त्यति धेरै अब कुरा भएन होइन। ल हेर त, यो कुरा बुझ्छौ है। ल हेर, अब एउटा के छ, प्री मेडिकल छ होइन, ड्युरिङ प्लस टूको बेलामा हुन्छ। अर्को भनेको आफ्टर प्लस टू भन्छ कि है। अब अहिले हामी कुन फेजमा छौँ त? यो फेजमा छौँ नि, ड्युरिङ प्लस टू। अब यसमा के गर्ने हो त? मेन फोकस भनेकै strength your concept and learn the अनि अब्जेक्टिभ भन्यो नि एप्रोचलाई। अहिले हाम्रो मेन फोकस भनेकै कन्सेप्टलाई एकदम स्ट्रङ बनाउने। हेर कुरा बुझ्यौ है, कहाँबाट स्ट्रङ बनाउने? क्लासेस यहाँ आउँछौ, टेक्स्ट बुक पढ्छौ होइन, अझै भएन मल्टिपल चोइस क्वेसन प्र्याक्टिस गर्छौ, अझै एप्रोच राम्रो भएन भने क्लास जोइन गर्न सक्छौ। त्यसलाई प्री मेडिकल क्लासेस भन्छ। यो पछाडि हुन्छ कि यो, यसलाई चाहिँ हाम्रो अहिलेलाई चाहिँदैन, अब 12 क्लास पछाडि हुन्छ। अर्को भनेको one of the important way is mock test है। अब मक टेस्ट कसरी दिने भन्ने कुरा रह्यो होइन। यो भनेको मेनली विद्यार्थीहरूको इभालुएसन्स हुनै पर्यो। पढ्यो पढ्यो होइन, कति के पढ्यो, कति छ, के को लागि पढ्ने होइन। अब तिमीले कन्फिडेन्स बिल्ड हुन्छ, अब रिकल हुन्छ, प्र्याक्टिस हुन्छ नि त होइन। यसको लागि अब मेन फोकस भनेको अब तिमीहरूले क्लास अब एउटा फिजिकल भनेको यहीँ लिन पायो होइन। अब अर्को भनेको तिम्रो हुन्छ अनलाइनबाट पनि इक्जाम दिन्छु लाग्छ भने अनलाइन वे पनि हामीसँग एसेस छ कि, र बुझ्यौ नि है। अनलाइन भाइब्रेन्ट भन्ने एप छ, त्यो एप्लिकेसन्समा गएर तिमीहरूलाई त्यहाँ 45,000 भन्दा बढी क्वेसन छ, बुझ्यौ। च्याप्टर वाइज नोट छ, हरेक च्याप्टरको मल्टिपल चोइस क्वेसन छ, अनि त्यहाँ लाइभ टेस्ट चलिरहेको हुन्छ क्या। त्यहाँ जाने, इक्जाम दिने र तिम्रो मार्क्स कति आयो, म केमा विक छु, कुन पोर्सनमा विक छु होइन, फिजिक्सको छुट्टै आउँछ, केमिस्ट्री, बायोलोजीको सबै आउँछ कि, बुझ्यौ नि। त्यो हुँदाखेरि यसरी यो के गर्न सकिन्छ, मक टेस्टहरूलाई दिन सकिन्छ र बुझ्यो है। अब लास्टमा यति कुरा बुझ। अब यहाँ हाम्रो सबैलाई इन्डिभिजुअली भन्छु। अहिले त हामीले के को कुरा गऱ्यौँ, कमन इन्ट्रान्स इक्जामिनेसनको कुरा गऱ्यौँ, बुझ्छ नि होइन। हो, अब यो के को लागि दिने पनि थाहा छ। हो, यो कोर्सहरूको लागि दिन पाउँदो रहेछ, मेडिकल र प्यारामेडिकल। र 5 डेज इक्जाम हुन्छ, सबै दिने हो। अनि यसको के छ, 200 मार्क्स हो होइन, 200 मार्क्स हो। अर्को के छ, नेगेटिभ मार्क हुन्छ कि यसमा, मार्किङ घट्छ नि, थाहा छ नि। राइट गर्नुभयो भने 1 मार्क्स, रङ गऱ्यो भने के हुन्छ, -0.25 के, त्यो मार्क्स चाहिँ डिडक्ट हुन्छ हेर। त्यो चाहिँ अर्को क्यालकुलेटर पनि युज गर्न पाउँदैन कि, अहिलेदेखि कम गर्नु पर्यो, नो क्यालकुलेटर। अनि तपाईँलाई एक्स्ट्रा रफ पेपर दिँदैन, 200वटा क्वेसनको पेपर दिन्छ, त्यो क्वेसन्सको के गर्ने, जाने त्यही हो। रफ गर्ने ठाउँ पनि सानो हुन्छ, त्यसैले रफ गर्ने बानी पनि के गर, कम गराइदेऊ, बुझ्छ। अर्को सबैभन्दा मेन च्यालेन्ज भनेको टाइम म्यानेजमेन्ट। 200वटा क्वेसन्सलाई कति टाइम दिएको छ?
1 hour.
3 hours भनेको 180 मिनट्स भनेको एउटा क्वेसन्सलाई तपाईँहरूको 1 मिनट पनि टाइम छैन। अनि यहाँ हामीले के गर्छौँ, फिजिक्सको एउटा न्युमेरिकल गर्नलाई 5 टु 10 मिनट लगाइदिन्छ, त्यहाँ लगाएर हुन्छ त्यो वेमा हुँदैन नि त। अनि छुट्ने भनेकै त्यही हो क्या मेन कुरा। अब हामीलाई आइडिया नै हुँदैन नि, त्यही वेमा पढिन्छ, अनि इन्ट्रान्समा पनि त्यही वेमा गरेर त भएन नि त। हो, मैले अघि नै भनेको छु नि तिमीहरूलाई, त्यहाँ लेखेको छ नि, कन्सेप्ट बिल्ड गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो र रिसोर्सेसहरूलाई जुटाउनु पर्यो क्या। अहिले टाइम छ, 11कोले त झन् हेर न, 11को पढ्छौ, 12को नि पढ्छौ, 2 वर्ष। अब 12कोले केही छैन, 12को पढ्छ, अब 11कोलाई अब 12 सकेपछि म्यानेज गर्ने है, त्यो टाइम छ। अब यो धेरै टाइम छ नि। अनि यो हेर, मेडिकलको ओभरअल यति नै सोच होइन, अरू सिट यताउता केही सोच्नु पर्दैन, कति छ के छ भन्ने होइन। स्कोलरसिपमा पढ्ने हो, फ्रीमा पढ्ने हो, त्यसको लागि 150 ल्याउने हिसाबले आफ्नो टार्गेट बनाऊ, मेनिफेस्टेसन गर के, म डक्टर हुन्छु डक्टर हुन्छु भन, 150को टार्गेट राख, अनि कन्सेप्ट डेभलप गर, अनि टाइम म्यानेज गर, मक टेस्ट देऊ, अनि क्लासलाई म्यानेज गर, यो गर। कुरा बुझ्छौ नि है। जसले मेडिकल प्यारामेडिकलमा आफ्नो करियर बनाउन खोजेको छ अहिलेदेखि सोच, 150 प्लस टार्गेट हो है। 11 क्लासको लागि त यति धेरै टाइम छ, 12 क्लासकोले नि के गर्नु पर्यो, टाइम म्यानेज गर्नु पर्यो, अनि सँगसँगै रिसोर्सेसहरूको लागि म्यानेजमेन्ट गर्नु पर्यो है। त्यसको लागि भाइब्रेन्टले हेल्प गर्छ तपाईँहरूलाई के गर्नुपर्ने हो होइन, के क्वेरिज हो, लास्टमा हामी क्वेरिज ल्याउला, के ल्याउला, कन्सल्ट गरौँला, त्यो गर्न सक्छ।
ठिक छ। अनि अर्को कुरा रह्यो हामीसँग यहाँ अब 9 to 12 AG पनि त हुनुहुन्छ नि है, उहाँहरूको लागि के अप्सन छ भन्दाखेरि अब प्लान्ट साइन्स त हुने होइन सर। हो, प्लान्ट साइन्सको लागि त अब हामीले पढ्ने भनेको बिएससी एग्रिकल्चर अप्सन छँदैछ हामीसँग होइन। बिएससी एग्रिकल्चर पनि सबैलाई थाहा छ होला होइन, एउटा टियुले पढाउने भयो होइन, टियुको थाहा छ नि, पक्लेवा कृषि क्याम्पस छ, लमजुङ छ, गौराजा कृषि क्याम्पस छ होइन। हो, ती क्याम्पसहरूमा जानु पर्यो। त्यसमा पनि तपाईँहरूलाई सेम हो क्या, सोध्ने भनेको फिजिक्स भयो, केमिस्ट्री भयो, बायोलोजी भयो, यो त सेम छ। त्यसमा एक्स्ट्रा के पढ्ने भन्दाखेरि इन्ट्रान्सको लागि इङ्ग्लिस, म्याथ र जिके पनि चाहियो है। एग्रिकल्चर जिके सोध्छ, कुरा बुझ्नुभयो नि है। अब यता फिजिक्स पनि चाहियो, केमिस्ट्री चाहियो, सबै चाहियो नि, पिसिबी त चाहियो, सबैलाई चाहियो। अनि सँगसँगै अब यता पनि दिन्छु भन्ने लाग्यो भने त्यसमा के पनि चाहियो, प्लस इङ्ग्लिस अनि म्याथ, अनि यहाँ सरहरूले पढाउनुहुन्छ एग्रिकल्चरको जिके हुन्छ नि, त्यो पनि चाहियो क्या। भनेपछि एकदम बेस्ट छ। अब सबैलाई अप्सन्स लाग्यो भने अहिले त झन् हेर न, अब इन्ट्रान्स अब हुँदाखेरि लिमिटेसन्स भइरहेको छ नि त है। अझ एएफयु अप्सन छ, ए रामपुरै पढ्छु भने पनि त अप्सन भयो, यहाँको लागि झन् सजिलो भयो होइन। अझै पियुको पनि छ होइन, एनपिआई कलेजहरू पनि छ, अब कलेजहरू टन्नै छ। यसको लागि अब इन्फर्मेसन्स भन्दा पनि better one is focus on your concept, कुरा बुझ्यौ नि। अनि पासै हुन नसक्ने भएर त भएन नि त, सिटहरू छ, सिट खेर नजाओस् है। अब कतिलाई के हुन्छ, त्यहाँ सिट छ अनि पासै भइदिन्न, किन भइदिन्न, त्यो लेभलको एप्रोचै नगरेर हो नि त है। प्र्याक्टिस गर। त्यसको लागि पनि अब के छ, हामी क्लासेसहरूको लागि होइन त्यो प्रोभाइड गर्छौँ। अब आफ्टर +2, अब यो अहिले त 12को लागि त के हुन्छ, 12को लागि के अप्सन छ भन्दाखेरि अहिले हामीले पढ्ने भनेको प्रिमेडिकल क्लासेस हो, रन भइरहेको छ होइन। अब कसरी क्लासेस हुन्छ भन्दाखेरि हाम्रो अनलाइनमा यहाँ कतिजना लिनु भएको छ हो, कसैले लिएको छ क्लास हो?
11को लात उठाउ त 11को।
11को लिएको छ, 11कोले कतिजनाले
हात उठाऊ।
हो?
दुई चार, एकजना चाहिँ अझ घर गएको, पाँचजना लिँदा।
होइन, 5जना लिएको छ, धेरै राम्रो। के छ तिमीहरूको फिडब्याक?
11को।
ठिक छ, बुझेको छ क्लास, इफेक्टिभ छ नि? छ है। हो, 7 to 8:30 लिएको होला नि, हो, 1.5 घन्टा दिएको छौँ कि है। 11 क्लासलाई हामीले के गर्छौँ, हप्तामा 3 दिन क्लासेस हुन्छ अनि 1.5 घन्टाको क्लासेस दिन्छौँ। अनि तपाईँहरूको बुकहरू पनि छ होइन, अनि बुकहरू पनि पाउनुहुन्छ त्यो मोड्युल 1हरू होइन। अनि त्यसपछि आएर अर्को भनेको चाहिँ हाम्रो 12 क्लास, 12 क्लासको लागि चाहिँ 6:30देखि 8:30, सुन्नुहोस् है क्लास टाइम। अनि 6:30 बजेदेखि 8:30 बजेसम्म दिनको 2 घन्टा क्लासेस हुन्छ, हप्तामा 4 दिन क्लासेस हुन्छ। एउटा क्लासेस बिहान छ, एउटा क्लासेस कहाँ छ, साँझ छ क्या। अब आफूलाई जुनमा ठिक हुन्छ, जुन सिफ्टमा भ्याइन्छ त्यही सिफ्टमा हामीले के गर्छौँ, क्लास गर्छौँ। अब अर्को कुरा रहन्छ, अब क्लासेस किन लिने, के गर्ने होइन, it is not compulsory for you, यो अप्सनल हो। अब सरले राम्रै होस् भनेर हेर्नु, तपाईँहरूको लागि यो सेसन राख्नु भएको छ, बेलैमा इन्फर्मेसन पाउनुभयो होइन। अब खासमा अब 12 क्लास सकिने सकिने बेला इन्फर्मेसन्स पाएको भए बेटर हुन्थेन, 3 महिना गएर क्र्याक गर्छु भन्ने त इम्पोसिबल थिङ्स हो है। तपाईँहरूको नाम निकाल्ने जति पनि छन् नि एभ्री वानले, उनीहरूले के भन्थे, म 11-12 क्लासदेखि आफ्नो टेक्स्ट बुक प्लस अनि यो प्रिमेडिकल क्लासेसहरू नै पढेका हुन् है। त्यो एसेस हुँदाखेरि सजिलो भएको हो। अब अनलाइनमा टाइम म्यानेज गरेर अब कसरी जोइन हुन सकिन्छ, के हुन सकिन्छ, त्यो एकपालि कन्सल्ट गर्नुपर्ने होला तपाईँहरूले होइन। त्यसमा चाहिँ हामीले जोइन हुने व्यवस्था चाहिँ मिलाइदिन्छौँ, ठिक छ है। ल अरू कसैको केही क्वेरिज छ, केही कन्सल्ट छ? बुझ्यो नि इन्ट्रान्सको? अब इन्फर्मेसन मात्र भएर हुँदैन।
केही छ क्वेसन? त्यो इन्ट्रान्सको नेगेटिभ मार्कको बारेमा भन्नु।
ए यस्तो छ, ल त्यो पनि म दिन्छु है, राम्रो। ल हेर, नेगेटिभ मार्किङ भनेको हेर है, 200 मार्क्सको क्वेसन हो, इच मार्क्स क्यारी 1 होइन, इच क्वेसन क्यारी 1 मार्क्स, एउटा क्वेसनको 1 मार्क्स आउँछ। अब सँगसँगै हामीले के गर्छौँ, कन्फिडेन्ट हुँदैन, कति कुरा यत्तिकै हान्नु, यत्तिकै होइन टिक लगाउन खोज्छौँ, त्यो भयो भने रङ भयो भने अनि 1 मार्क्स त गयो त्यो बिगारेर, सँगसँगै राइट गरेकोबाट 0.25 रङ पनि त्यो काटिँदै गयो नि त है। ट्याक्कै लोकसेवाकै भयो नि होइन, हो त्यही प्याटर्नमै गराएको छ। 0.25 चारवटा बिगाऱ्यो भने 1 मार्क्स गयो कि, 4 मार्क्स पनि गयो, 1 5 मार्क्स गयो कि, चारवटा बिगाऱ्यो भने अनि त्यहाँ पोइन्टमा आइरहेको हुन्छ मार्क्स है।
त्यो
नेगेटिभ मार्किङ छ, अब क्यालकुलेटर युज गर्न पाउँदैन, क्वेसन्स गाह्रो चाहिँ होइन है। अब के गर्न सकिन्छ भन्दाखेरि मक टेस्ट दिनु पऱ्यो क्या। अब मेन पढेर मात्र भएन है, पढ्यो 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 आफ्नो इभ्यालुएसनै छैन है। जस्तै तपाईँहरू जतिकोले सबैले 11 12 पढ्नेले त अरू धेरै ठाउँ पढिरहेको छ नि त एनइबी कोर्स। अब त्यो कम्पिटिटर त के हो भने त्यो कम्पिटिटरको कति मार्क्स आइरहेको छ त्यो पनि हेर्नु पऱ्यो नि त। अब मजाले ढुक्क भयो है, अरू केही कुराले म्याटर गर्दैन है, सबै एउटै हो होइन। एनइबी लेभल पढ्ने सबैले सेम हो, सेम कोर्स छ, सबै कुरा सेम कोर्स छ, बट हामीले टाइम कति दिन सकिन्छ। अनि सँगसँगै मैले यति धेरै कुराहरू पनि एड गरेको छु होइन। अब लास्ट के अरू केही लाग्दैन क्या, इन्ट्रान्सको क्वेसन्स के त्यस्तो त्यस्तो सोच्ने होइन, कति सिट के छ, इन्फर्मेसन्स राख्यो पुग्यो। अब आजदेखि जाने रिबुस्ट गर्ने आफूलाई सबैले है, बुस्ट गर्नु पऱ्यो नि होइन। अनि त्यसपछि आएर ट्याक्क time management is crucial things है, टाइम म्यानेजमेन्ट गर्नै सक्नु पऱ्यो। अनि त्यसपछि आएर अब क्लासेसहरू छ, मैले टाइममा भने त्यो क्लासेसहरू हामीले लिन सक्छौँ। हजुर सर,
12 क्लासको जिपिए चाहिँ इन्ट्रान्सको नम्बरमा जोडिन्छ जोडिन्छ पर्सेन्ट
यस्तो छ, त्यो जोडिँदैन है। सबैभन्दा सुरुमा इक्जाम दिन्छ 200 मार्क्समा, हाइएस्ट आयो ठिक छ, त्यही हो। अब कसैको मार्क्स जुध्यो भने जस्तै 387वटा सिट छ, अब त्यही सेम लेभलको लास्टमा आएर सिट त अब धेरैको एउटै मार्क्स आयो नि लास्टमा, त्यो बेलामा पहिला बायोलोजीको मार्क्स हेर्छ कि कसको हाइएस्ट आएको छ, त्यसपछि आएर अर्को केमिस्ट्रीको हेर्छ, फिजिक्सको हेर्छ होइन, म्याथको हेर्छ, लास्टमा त्यो छुट्याउने बेलामा केही लागेन भने 11 12को। अहिले जिपिएले त्यो 11 12को मार्क्सले त म्याटरै गर्दैन त्यो है।
म्याटर।
भयो।
केही क्वेसन छ?
अब केही क्वेसन छ कसैको है?
छ के क्वेसन छ के?
त्यो हामीले
इन्ट्रेस्टेडले सरलाई कन्ट्याक्ट गर्दा भइहाल्यो।
त्यही गरौँ। अब बाँकी कुराहरू त सरले के भन्नु होला। अनि बाँकी कुराहरू के छ भन्दाखेरि अब धेरै कुरा थाहा पाइसक्नुभयो अलरेडी होइन, यो इन्फर्मेसन्स।
भिडियो बाहिर उताबाट।
अब कसैलाई क्लास जोइन गर्न मन छ भने अब हाम्रो कोअर्डिनेटर सरलाई कन्ट्याक्ट गर्नु होला, त्यहाँबाट चाहिँ हामी क्लासेस रन गर्छौँ। ल के गरौँ, यहीँको कन्क्लुड गर्ने त होला नि, केही क्वेरिज छ त होइन? अब एटलिस्ट बुझ है।
Heads up.
हजुर भन्नु। तपाईँहरूलाई हाम्रो पेजमै आउँछ, भाइब्रेन्ट इन्ट्रान्स भन्ने फेसबुक पेज छ नि, हो त्यहाँ हामीले पोस्ट हाल्छौँ होइन, त्यसमा अनलाइन भाइब्रेन्ट एपबाट त्यो पाउनु भएको छ।
सर, त्यो अनलाइन एप त डाउनलोड गरेँ होइन, त्यहाँ चाहिँ छुट्टै कोड माग्दो रहेछ क्या।
हजुर हो, त्यो कोड पनि तपाईँलाई प्रोभाइड गरिदिनुहुन्छ त्यहाँ सरले होइन। अहिले को कसलाई के के पाउन बाँकी छ अनि बुकहरू कोडहरू त्यो हामी सबै एसेस गरिदिन्छौँ। अब यति कुरा, अब यही छ हेर त फाइनल वर्ड। अब लास्टमा यति कुरा बुझ, this is all about it. सबैभन्दा सुरुमा स्मार्ट इफोर्ट लगाऊ है, हार्डवर्क हार्डवर्क भन्छ, 10 घन्टा पढ्छौ, के गर्छौ कसो गर्छौ, सो हाम्रो पढाइको टुङ्गो नै हुँदैन कि कहाँ के भइरहेको छ भनेर होइन। अब स्मार्ट मुभ गर, मैले अघि भने नि कन्क्लुड गरेँ नि, फिजिक्सको न्युमेरिकल के छ एक ठाउँमा राख होइन, अनि प्र्याक्टिस मोर, त्यही नै हो। अब सेकेन्डमा भनेको तिम्रो टाइम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट गर, एनइबीलाई देऊ, क्लासलाई पनि टाइम देऊ, अनि यो गर। थर्ड भनेको distraction is one of the होइन। अब मोबाइलले डिस्ट्र्याक्सन गरेको हुन्छ यो फेजमा त होइन, त्यस्तो फेजमा छौ हामी, सबैभन्दा बढी डिस्ट्र्याक्सन हुने फेजमा छौँ अहिले। यसो हेर न, मोबाइल साइडमा राखेर पढेको छ भने, नेट कनेक्सन छ भने, केही म्यासेज आयो, नोटिफिकेसन्स आयो भने त सक्यो है, डिस्ट्र्याक्सन। अनि लास्ट is self doubt. लास्टमा भनेको सेल्फ डाउट। कतिलाई के लाग्छ थाहा छ, एनइबीको मार्क्स हेर्छ अनि कम्पेयर गर्छ, अब म सक्दैन क्या, आफूले आफूलाई डाउट गरिरहेको छ क्या है। कुरा बुझ्यौ नि, त्यो सेल्फ डाउटै अहिलेदेखि माइन्ड मेकअप बनाएको छ क्या, न त टेस्ट दिएको छ न केही छ, अनि एउटा दुइटा इक्जाम बिग्रिन्छ के हुन्छ, म त निकाल्नै सक्दैन, म त्यो क्याटेगोरीमै बिलोङ्स गर्दैन भन्छ। त्यो होइन क्या, कस्तो कस्तो विद्यार्थीले नाम निकालेको छ अनि हामीले सकिन्न भन्नुहुन्छ र।
सबैले सक्छौ। सक्नलाई के गर्नु पर्यो? इफोर्ट त गर्नु पर्यो नि, वेमा त जानु पर्यो नि, प्रोसिडरमा जानु पर्यो नि त, होइन? त्यसमा जाउँ है। ठिक छ। अब बाँकी कुरा भनेको
कम्प्युटर इन्जिनियरिङको लागि
यस्तो छ, अब हामीले कम्प्युटर इन्जिनियरिङको चाहिँ भाइब्रेन्टबाट चाहिँ हुँदैन है, फ्र्याङ्क कुरा भन्दा क्लासेस गराउँदैनौँ, होइन? त्यसमा पनि त अब पढाउने, अब यसमा भन्दै गर्दा तपाईँहरूलाई यो सोध्ने भनेको त्यो विषयमा अब पढाउने त्यत्रो पुल्चोकहरू क्याम्पसहरू छ नि, देख्नु भएको छ, अब लट्स अफ क्याम्पस छ, त्यसको इन्ट्रान्स छुट्टै हुन्छ, भदौमा हुन्छ इन्जिनियरिङ इन्ट्रान्स, होइन? सिभिलको हुने भयो, कम्प्युटर इन्जिनियरिङ भयो, इलेक्ट्रिकल भयो, इलेक्ट्रोनिक्स, यति धेरै इन्जिनियरिङ फिल्ड छ। त्यसको लागि छुट्टै इक्जाम हुन्छ, आइओईले इक्जाम लिन्छ, अनि पियुले लिन्छ, कलेज युनिभर्सिटी वाइज लिन्छ क्या। त्यसको यस्तो हाम्रो जस्तो मेडिकलको जस्तै कमन छैन कि। पहिला अब आइओईले लिन्छ, टियुको हुन्छ, केयुको लिन्छ, अब पियुको लिन्छ, अनि तपाईँहरूले त्यसमा 120 मार्क्सको हुन्छ, कसै कति मार्क्स हुन्छ, त्यो डिफ्रेन्ट अनुसार हुन्छ है, 140 मार्क्स, अब थरी थरी युनिभर्सिटी अनुसार अप्सन्स धेरै छ। ठिक छ, ल के गरौँ अब यसमा इन्ड गरौँ, ठिक छ नि है? ल।